श्रीमद् भगवद् गीता ध्यान योग अध्याय 6 श्लोक 18 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यदा विनियतम चित्तम आत्मन्येवावतिष्ठते निस्पृह सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। जब राम्ररी सम्हालिएको चित्त आत्मा वा स्वमा नै स्थिर रहन्छ तब सबै भोगबाट स्पृहा रहित व्यक्ति योगयुक्त हुन्छ भनी भनिन्छ। धेरै कुराहरू भगवानले दिनुभयो, धेरै सूत्रहरू हामीलाई बताउनुभयो। अब यहाँ आएर ती सबै कुराको निष्पत्ति वा निष्कर्ष दिनुहुन्छ, बिट मार्दै अगाडि बढ्नुहुन्छ। जे कुरा गर्यो त्यो कुरालाई एउटा मोडमा लिएर गएर हो अब यहाँनिर पुग्यौँ है हामी भन्ने कुरालाई स्थापित गरेर अनि अगाडि बढ्नुहुन्छ। यो पूर्वीय दर्शनको परम्परा हो, पूर्वीय ज्ञानको परम्परा हो। पूर्वीय ज्ञानको परम्पराले नागबेली बाटो हुन्छ नि, एकछिन अगाडि फेरि गएर बाटोहरू मिसिन्छन् नि, त्यस्तै गरिकन व्यक्तिलाई बिस्तारै बिस्तारै ज्ञानमा अगाडि लिएर जाँदै गर्छ। भगवान भन्नुहुन्छ जब राम्ररी सम्हालिएको चित्त, यदा विनियतम चित्तम, राम्ररी सम्हालिएको, यसको अर्थ के हो? जब मेरो मन मेरो हातमा आयो, मन हातमा आउँदाको अवस्था कस्तो हुन्छ? मलाई जतिखेर जे गर्न मन लागेको छ त्यो गर्ने कुरामा मन टक्क अडिन्छ, त्यहाँबाट मन वरपर जाँदैन। जे विषय छ मेरो हातमा त्यो विषयमा मेरो मन अडिन थाल्छ। म व्यवसायको बारेमा चिन्तन गर्न खोजेको छु भने मेरो मन त्यही व्यवसायकै बारेमा चिन्तन गरिरहन्छ। अब म राष्ट्रको बारेमा चिन्तन गर्दैछु भने मेरो मनले त्यो राष्ट्रको बारेमा चिन्तन गर्नुपर्छ। मेरो भविष्यको बारेमा चिन्तन गर्दैछु भने मेरो मन ढलपल नगरिकन मेरै भविष्यको बारेमा चिन्तन गरेको गरे हुनुपर्छ। मन जब तिखारिन्छ, मन जब एक बाटोमा लाग्छ, त्यतिखेर चित्त सम्हालिएको हुन्छ। यस्तो चित्त आत्मा वा स्वयंमा नै स्थिर रहन्छ। जब राम्ररी सम्हालिएको चित्त आत्मा वा स्वमा नै स्थिर रहन्छ। आज हाम्रो चित्त हामीमा अथवा आफूमा स्थिर छैन, अपूर्ण छ। यो समस्यालाई अलिक गहिरोसँग हेरौँ है। म केही पाउन किन दौडिन्छु? केही कुराको कमी छ भन्ने मलाई लाग्छ, त्यस कारणले पाउन दौडिन्छु। मलाई हेर्ने हो भने, आफूलाई हेर्दै जाने हो भने मलाई के के पाउनु छ जीवनमा, के के गर्नु छ भनेर मैले सूची बनाउन थालेँ भने हजारौं कुराको सूची बन्छ। राम्रो कुरा हो सूची बनाउनु, तर सूचीसँगै गहिरेर हेऱ्यौँ भने अर्को कुरा पनि थाहा लाग्छ कि मैले आफूलाई कति कमजोर भन्ठानेको रहेछु कि हजारौं कुराहरू नआइकन मेरो जीवन भरिदो रहन्छ। यो अपूर्णताको भावबाट आवश्यकताहरू जन्मिन्छन्, इच्छा, आकांक्षा, कामनाहरू जन्मिन्छन्। म पूर्ण छैन, मलाई अरू कोही चाहियो, सम्बन्ध बनाउन अरू कोही चाहियो, खुसी हुन अरू कोही चाहियो भन्ने जब ठान्छु त्यतिखेर अचानक ममा भिखारीपन प्रारम्भ हुन्छ र त्यो भिखारीपनबाट, भित्र आत्माको दिवालियापनबाट इच्छा आकांक्षाहरू जन्मिन्छन्, कामना जन्मिन्छन्। एउटा किताब मैले पढ्दै थिएँ केही दिन अगाडि, त्यहाँ एउटा बडो मिठो प्रसङ्ग लेखेका रहेछन् लेखकले। उनी अध्यात्मको खोजीमा, ज्ञानको खोजीमा भारतवर्ष आए। धेरै ठाउँ भौतारिए, 13-14 वर्षसम्म भौतारिए। एक दिन उनले सुने कि कोही ध्यानी व्यक्ति एउटा ठाउँमा छ, एउटा आश्रममा बस्छन् ध्यानी व्यक्ति। त्यहाँ गए, भित्र प्रवचन चलिरहेको थियो, उनी बाहिर बसे, भित्र जाने उनलाई हिम्मत पनि भएन। हृदय दुर्बल भइसकेको थियो, काया क्षीण भइसकेको थियो उनको पनि। बाहिर बसे, तर कतै प्यास थियो, गहिरो प्यास थियो, खोज थियो जीवनको कि संसारमा जे पनि छ यसले मेरो हृदय भरिदो रहन्छ भन्ने खोज थियो। भित्र प्रवचन सकियो, प्रवचन सकिएपछि ती ध्यानी व्यक्ति बाहिर निस्किए। बाहिर निस्किँदाखेरि यी लेखकले अचानक सोधे, के सोधे? के तपाईँले मलाई शक्ति दिन सक्नुहुन्छ भनेर सोधे।
हरेक व्यक्तिले शक्ति नै खोज्छ, शक्ति आयो भने सबै कुरा होला भन्ठान्छ। के तपाईँले मलाई शक्ति दिन सक्नुहुन्छ भनेर सोधे। उनले भन्ठानेका थिए कि यी व्यक्तिले शक्ति दिए भने मैले संसारमा पनि धेरै प्रगति गर्छु, ध्यानमा पनि धेरै प्रगति गर्छु। शक्ति नै अन्तिम खोज हो भन्ने उनीलाई लागेको थियो, जसरी हामी सबै नेपालीलाई लागेको छ। त्यसकारणले हाम्रो सबैभन्दा ठुलो चाड हो दसैँ, शक्तिको खोज, शक्तिको पूजा गर्छौँ हामी। शक्ति चाहिएको छ प्रत्येकलाई, यी लेखकलाई पनि शक्ति चाहिएको थियो। ती ध्यानी व्यक्तिले आँखै नझिम्काइकन, समय व्यतीतै नगरिकन सिधै आँखामा आँखा मिलाएर सोधे, कहिलेदेखि तिमी अशक्त भयो या दुर्बल भयो भन भनेर सोधे। कहिलेदेखि भयो, तिमीलाई शक्ति कहिलेदेखि चाहियो? यी लेखक लेख्छन् कि त्यो एउटा प्रश्न मेरो हृदयमा तीरभित्र घुसे चाहिँ घुस्यो, भित्र गयो र त्यो प्रश्नले मलाई हल्लायो अचानक। कहिलेदेखि म दुर्बल भएको थियो त मलाई शक्ति किन चाहियो? चाहियो शक्ति किन मलाई? शक्ति पाउने खोज भएको व्यक्ति भित्र शक्तिहीनता रहेछ भन्ने बुझियो, नत्र किन खोज्ने? त्यसपछि उनी लेख्छन् कि 24 घण्टा त्यही ठाउँमा म थलो परेर बसेँ, उठ्दा पनि उठिनँ। सबैले देखे, तर ती ध्यानी व्यक्तिले यसलाई नछुनु भनेर भनेका थिए, त्यस कारणले मलाई कसैले छोएनन्। जब म त्यहाँबाट उठेँ, उठ्दाखेरि म अर्को नयाँ मनुष्य थिएँ। मेरो हृदय पूर्णताले भरिएको थियो। मेरो हृदयले सारा खोज बन्द गरिदियो। मलाई दुर्बलता कहिले आयो त? कहिले आएकै थिएन। म परमात्माको अंश, दुर्बलता कसरी आउने? यो सैद्धान्तिक भएन, बाहिरबाट पढ्ने लेख्ने सुन्ने कुरा भएन, भित्र आयो यो कुरा कि म त पूर्ण हुँ, अपूर्ण हुनु मेरो स्वभाव कहिले पनि थिएन, त मैले किन खोज्ने? शक्ति मलाई किन चाहियो? जुन घडी मलाई केही पनि चाहिएको छैन जीवनमा भन्ने निर्णय मेरो हृदयले गर्यो, मैले पाएँ कि आजसम्मको सारा खोजहरू सकियो, त्यही प्रश्न सबै सकिए, सारा प्रश्न मेरा मरे, जलेर खरानी भए प्रश्नहरू। जो प्रश्नै जले भने उत्तर कसलाई चाहियो? अब उत्तर त खोज्ने प्रश्नले हो। प्रश्न नै जलेर साफ भयो भने उत्तर कसलाई चाहिने अब? त यी लेखक लेख्छन् कि त्यो घडी यी ध्यानी व्यक्तिले मलाई केही नभनिकन, कुनै साधना नगरिकन, मलाई छुँदा पनि नछोइकन, केही दिँदा पनि नदिइकन एउटै प्रश्नले जगाइदिए, केवल एउटै प्रश्नले जगाइदिए। यो जुन चित्त छ, यो चित्तले बाहिर किन खोजिरहेछ भने कतैभित्र अपूर्णताको अनुभव छ के। भिखारीको अनुभव नभइकन खोज हुँदैन बाहिर, इच्छा आकांक्षाहरू, आवश्यकताहरू, वासनाहरू जन्मिँदैनन्। र जो व्यक्तिभित्र इच्छा आकांक्षा वासनाहरू छ, त्यो व्यक्ति त म भिखारी हुँ भनेर भनिरहेछ भने परमात्मासँग उसको मिलन कसरी हुन्छ? समको समसँग मात्रै मिलन हुन्छ। अङ्ग्रेजीमा पनि एउटा भनाइ छ नि, like attracts like, money attracts money भन्छौँ नि हामी। म जस्तो छु त्यस्तै व्यक्तिलाई मात्रै म आकर्षित गर्न सक्छु। म भिखारी छु, परमात्मालाई कसरी आकर्षित गर्ने? भिखारी र परमात्माको कुनै दिन सङ्गत हुन्छ? भिखारी र आम मान्छेको त सङ्गत हुँदैन, भिखारीबाट आम मान्छे त बच्छ भने परमात्माको सङ्गत कसरी होला त? त्यही भएर जब राम्ररी सम्हालिएको चित्त आत्मा वा स्वयंमा नै स्थिर रहन्छ, जब बाहिर केही खोज्न छाड्छ चित्तले, त्यतिखेर अचानक अचानक मनको जुन ठुलो व्यवधान हो त्यो ढल्छ। ढलेपछि मन आत्मा वा स्वमा स्थिर हुन पुग्छ। त भगवान भन्नुहुन्छ तब सबै भोगबाट स्पृहा रहित। अब कहाँ भोगसँग आसक्ति कहाँ रह्यो र? मलाई केही कुरा तब चाहिन्छ जब छैन भन्ने छ। केही कुरा मलाई चाहिएकै छैन, केही कुराको कमी नै ममा छैन भन्ने जब अनुभव आयो, त्यतिखेर के को स्पृहा, के को खोज? त्यस्तो व्यक्ति योगयुक्त हुन्छ भनी भनिन्छ। यो हो योग। केवल हातखुट्टा मर्काउनु, केही आसन गर्नु, यो त योग मध्येको पनि हठ योगको एउटा सानो प्रक्रिया हो। त्यसैलाई हामीले योग भनेका छौँ। अझ हुँदाहुँदै हामीले त नामै बिगारिदियौँ, योगा भन्छौँ। त्यो योगा भन्ने शब्द नै होइन हाम्रो। रामलाई रामा भन्छौँ हामी, रावणलाई रावणा भन्छौँ, अङ्ग्रेजीमा यस्तो लेखिन्छ। हाम्रो शब्द योग हो। भगवान कृष्ण भन्नुहुन्छ यसरी सबैतिरबाट जब चित्त आफूमा फर्किन्छ त्यतिखेर बाहिरका भोगहरूसँग कुनै पनि कुराको आसक्ति रहँदैन। यो होइन कि यो व्यक्ति घर परिवारबाट भाग्छ, कहीँ पनि भाग्नु जरुरी नै छैन। को भाग्छ? आसक्तिले भरिएको व्यक्ति भाग्छ। जसलाई धन धेरै चाहिएको थियो, धन आर्जन गर्न सकेन, अब के गर्ने त भन्दा धन आर्जन गर्न नसकेपछि गर्न सकिँदो रहेछ भन्ने ठानेर ऊ भाग्छ। अब कहाँ जान्छ? ध्यानतिर भाग्छ, मन्दिरतिर भाग्छ। तर जो व्यक्तिको भित्रबाट इच्छा आकांक्षाहरू नै ढले, चित्त जब स्वयंमा स्थिर भयो, उसलाई कहाँ भाग्नु जरुरी छ? जहाँ बस्छ त्यहीँ वैकुण्ठ। व्यक्ति नर्कबाट भागेर स्वर्ग जान चाहन्छ, मरेपछि होइन है, जीवितमा पनि त्यही गर्न खोजेको। हरेक प्रयास व्यक्तिको प्रतिकूलबाट भागेर अनुकूलतिर जाने प्रयास, मनुष्यको सारा प्रयास। तर जब हृदयमा आकांक्षा नै शेष रहेन भने के अनुकूल के प्रतिकूल, जे पनि जीवनमा हुन्छ त्यो अनुकूल मात्रै हुन्छ, अनुकूलतम हुन्छ। यो अनुकूलतमको अवस्थालाई भगवान भन्नुहुन्छ योगयुक्त भनी भनिन्छ। यस्तो व्यक्ति योगयुक्त हो। हो, यो योग हो। यही योगको खोजी हामी गरिरहेका छौँ। यही योग हो जुनले जीवनका सारा दुःखहरू समाप्त गर्छ र जीवनको अन्तिम समाधान बनेर आउँछ। यस्तो व्यक्तिलाई योगयुक्त व्यक्ति भनिन्छ। यो योगयुक्त व्यक्ति परिवारमा छ भने परिवार सम्पन्न हुन्छ, शान्त हुन्छ, समृद्ध हुन्छ। समाजको सदस्य यो योगयुक्त व्यक्ति छ भने त्यो समाज बिस्तारै एउटा नयाँ समाजको रूपमा रूपान्तरित हुन थाल्छ। र यदि नेतृत्वमा यो व्यक्ति गयो भने पुरै समाज र राष्ट्रलाई परिवर्तन गरिदिन्छ। यही हो ऋषि मन। योगले खोजेको ऋषि मन यही हो, जहाँ व्यक्ति योगयुक्त हुन्छ, जहाँ व्यक्ति आफैमा स्थिर हुन्छ। अब उसले राज्यको ढुकुटीको किन दुरुपयोग गर्छ? अरूलाई किन सताउँछ? हिंसाको बाटो किन लिन्छ उसले? उसको जीवन अनायास सत्यम शिवम सुन्दरममा आश्रित हुन थाल्छ र यो व्यक्तिमाथि पुरै समाजले भरोसा गरे हुन्छ। यसले कहिले पनि पदको दुरुपयोग गर्दैन, यसले कहिले पनि खराब आचरण गर्दैन। अब यसले आफ्नो हितको लागि अरूको गला साफ गर्दैन, यसले अरूको घाँटी छिनाएर आफ्नो शक्ति बढाउने काम कहिले पनि गर्दैन। यसले सम्पत्तिको दुरुपयोग पनि गर्दैन, पदको दुरुपयोग पनि गर्दैन, सम्बन्धको दुरुपयोग पनि गर्दैन यो व्यक्तिले। अब यस्तो प्रकारको नेतृत्वको खोज हाम्रो देशले पनि गरिरहेछ, जुन नेतृत्व भगवान कृष्णले हामीलाई बताउँदै हुनुहुन्छ।